यसले चाहिँ हामीमा सामाजिक सद्भाव पनि राख्दछ, सामाजिक एकता पनि राख्दछ भन्ने म ठान्दछु। र पहिले पहिले चाहिँ तपाईँ हाम्रो बाजे बराजुले गाउँघरमा चाहिँ यसरी नै काम गर्नुहुन्थ्यो, तर यसले यो धेरै ग्याप पछि चाहिँ फेरि हर्क साम्पाङजीले त्यसलाई उजागर गरेर चाहिँ एउटा अन्डर एस्टिमेट गरेको थियो। अन्डर एस्टिमेट गरेर यसले नै किन गर्छ होला भनेर उहाँहरूले पनि एकदम स्वतन्त्र भएको नाताले पनि उहाँलाई चाहिँ सबै अन्य पार्टीहरू सिद्धिन्छु भन्ने डरले पनि उहाँ रमेश खरेलज्यूले चाहिँ अत्यन्त गलत गर्नुभएको छ। ज्यूलाई कुलमान घिसिङज्यूलाई एउटा भगवान्को रूपमा हेर्दा पनि फरक पर्दैन जस्तो मलाई लाग्छ। तर जहाँसम्म
हवा नमस्ते, म स्काई राई। आज फिरन्ते अनलाइन टिभीमा चाहिँ बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 2 स्थित सन्तोष सरको घरमा छौँ। सन्तोष राई जहाँ चाहिँ सामाजिक अभियन्ता हुँदै हुनुहुन्छ र आज चाहिँ वृक्षारोपण कार्यक्रममा विशेष कुराकानी गर्दैछौँ र आजको कार्यक्रमको विषयमा छोटकरीमा भनिदिनु न सर।
धेरै धेरै धन्यवाद स्काई राई सरलाई र उहाँलाई पनि, उहाँको यो अनलाइन मिडियालाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। उहाँले मलाई आफ्नो अनलाइनमा चाहिँ कैद गर्ने मौका दिनुभएकोमा। विशेष गरी आज सर पनि यहाँ आउनुभएको छ वृक्षारोपण कार्यक्रमको लागि भनेर त्यसलाई माहौललाई नै हामीले एकछिन अगाडि भेट्दा चाहिँ तपाईँ हामीले एउटा केही कुरा गरौँ कि भन्ने हेतुले चाहिँ हामी यहाँ दुईजना प्रस्तुत भएका छौँ। आज चाहिँ भदौ 1 गते 2 बजे चाहिँ अब हामी यो इन्टरभ्यू सिद्धिने बित्तिकै हामी चाहिँ फिल्डमा जाँदैछौँ वृक्षारोपण कार्यक्रमको लागि। यो चाहिँ विशेष गरेर बुढानीलकण्ठ नगरमा रहेको एउटा साकेला थान छ। त्यो थानमा चाहिँ समस्त नगरवासीहरू लगायत जो जो टाढाका महानुभावहरूलाई पनि हामीले कल गरेका छौँ वृक्षारोपण कार्यक्रमको लागि। यो वृक्षारोपण चाहिँ विशेष गरेर हामीले त्यस क्षेत्रलाई हराभरा पार्नका लागि, बोट बिरुवाहरू फलफुलहरू रङ्गी चङ्गी परेर उमार्नका लागि र त्यस क्षेत्रमा तपाईँको प्राकृतिक प्रकोपबाट बच्नको लागि, भूक्षयबाट बच्नको लागि चाहिँ खास यो हामी गर्न गइरहेका छौँ। प्लस यसले चाहिँ हामीमा सामाजिक सद्भाव पनि राख्दछ, सामाजिक एकता पनि राख्दछ भन्ने म ठान्दछु। किनकि सबैजना भेला भएर काम गऱ्यो भनेदेखि यो एउटा राम्रो माहौल पनि हुन्छ र साथसाथै त्यो क्षेत्रको पनि प्रवर्धन हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले आज हामी वृक्षारोपण गर्न रहेछौँ र आजको वृक्षारोपणमा चाहिँ विशेष गरेर हाम्रा मुख्य अतिथिको रूपमा चाहिँ हामीले निवर्तमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीज्यू लगायत तथा हाम्रा किराँत राई यायकाका केन्द्रीय अध्यक्ष जीवन अध्यक्षज्यूलाई पनि हामीले प्रमुख अतिथिको रूपमा चाहिँ उहाँहरूलाई निम्ताएका छौँ र उहाँहरूबाट नै वृक्षारोपण गर्ने हामी सुरुवात गर्नु गइरहेका छौँ।
ओके सर, यो वृक्षारोपण कार्यक्रमभन्दा अगाडि हामीले श्रमदान कार्यक्रम गऱ्यौँ एक महिनासम्म होइन?
हजुर।
यो चाहिँ ठ्याक्कै तपाईँको चाहिँ हर्क साम्पाङकोबाटै प्रेरित भएर लिनुभएको हो?
अहिलेको समूहमा हेर्दा चाहिँ उहाँबाट नै प्रेरित भएको हो सर हामी। किन भन्दाखेरि हर्क साम्पाङज्यूले चाहिँ यसलाई निरन्तर 2 वर्ष कन्टिन्यू धरानमा गर्नुभयो। त्यसपछि त्यसबाट धेरै हामी मात्र होइन समस्त नेपालीले प्रेरणा पाएका छौँ। तर पहिले पहिले चाहिँ तपाईँ हाम्रो बाजे बराजुले गाउँघरमा चाहिँ यसरी नै काम गर्नुहुन्थ्यो, तर यसले यो धेरै ग्याप पछि चाहिँ फेरि हर्क साम्पाङजीले त्यसलाई उजागर गरेर चाहिँ एउटा त्यसलाई राम्रो परिस्थितिमा उहाँले लानुभएको छ। त्यसबाट नै हामी प्रेरणा भएर चाहिँ हामीले पनि कन्टिन्यू एक महिना चाहिँ हाम्रो साकेला थानमा चाहिँ त्यो चौर त्यहाँ भएको डाँडा काँडाहरूलाई मिलाउने, खाल्टाहरूलाई पुर्ने र वृक्षारोपणको लागि ठाउँहरू बनाउने काम चाहिँ हामीले गरिरहेछौँ सर।
सर, अब यो हाम्रो हर्क साम्पाङजीको कुरा आइहाल्यो होइन? हर्क साम्पाङज्यूको कार्यशैली एकदम राम्रो पनि छ, सराहनीय छ।
हजुर सर।
भन्दा भन्दै पनि विभिन्न अडचनहरू बाधाहरू आइरहेको छ। तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ यो चाहिँ?
हर्क साम्पाङज्यू एउटा स्वतन्त्र भएकोले गर्दाखेरि उहाँलाई यी सम्पूर्ण दुःखहरू दिएको हो सर। किन भन्दाखेरि उहाँलाई पहिले चाहिँ अन्डर एस्टिमेट गरेको थियो। अन्डर एस्टिमेट गरेर यसले नै किन गर्छ होला भनेर उहाँहरूले पहिले एकदम सामान्य सोच्नु भएको थियो, तर उहाँले निरन्तर 2 वर्ष चान्चुन काम गरेर विभिन्न संस्थाले नै उहाँलाई स्वीकारिसकेको बेलामा चाहिँ उहाँहरूको एउटा लेभल घट्छ कि भनेर उहाँले विरोध गरिराख्नु भएको छ। र हर्क साम्पाङ उहाँ चाहिँ आफ्नो कार्यले गर्दा अहिले यति माथि लोकप्रियता उहाँले हासिल गर्नुभयो कि त्यो लोकप्रियता देखेर सबैजना दलहरू डराएर चाहिँ उहाँलाई चाहिँ सबैले अहिले खुट्टा तान्ने काम भइरहेको छ। र स्वतन्त्र भएको नाताले पनि उहाँलाई चाहिँ सबै अन्य पार्टीहरू सिद्धिन्छु भन्ने डरले पनि उहाँप्रति त्यसको उहाँलाई चाहिँ त्यस सम्बन्धीमा चाहिँ उहाँलाई बाधा अडचन दिइराख्नु भएको छ। र जहाँसम्म लाग्छ धरानको विषयमा चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ हर्क साम्पाङको कामले यति प्रभावित भएका छन् कि मानिसहरू भविष्यमा आउने कुनै पनि त्यहाँका नेताज्यूहरू, त्यहाँका जनप्रतिनिधि अन्य अन्य दलकाहरूलाई धेरै काम गर्न गाह्रो हुन्छ जस्तो लाग्छ सर मलाई चाहिँ।
यस्तै अब अन्य दल भयो, हाम्रो सरकारी क्षेत्रमा भन्नुभयो होइन, सरकारी क्षेत्रमा पनि त्यस्तै छ, जस्तै कुलमान घिसिङको पनि आयो कुराहरू होइन।
हजुर सर,
अब तपाईँले चाहिँ एज एन सामाजिक अभियन्ता होइन, विभिन्न ठाउँमा सामाजिक कार्यहरू गर्दै हुनुहुन्छ, यसलाई चाहिँ तपाईँले समाजमा भएको यो विकृतिहरूलाई चाहिँ कसरी हेरिरहनु भएको छ? जस्तै अहिले भर्खर पनि कुलमान घिसिङज्यूलाई चाहिँ हाम्रो एक्स र हजुर
रमेश खरेलज्यूले, डिआइजी रमेश खरेलज्यूले चाहिँ मुद्दा दायर, अख्तियारमा मुद्दा गर्नुभएको विषय हजुरले पढाउनु भएको होला होइन।
अख्तियारमा मुद्दा हाल्नुभएको छ होइन। हजुर हजुर हजुर।
यस विषयमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हाम्रो रमेश खरेलज्यूले चाहिँ अत्यन्त गलत गर्नुभएको छ। कुलमान घिसिङ भनेको त्यो व्यक्ति हो जसले चाहिँ नेपालमा तपाईँको 18 घन्टासम्म लोड सेडिङलाई घटाउँदै घटाउँदै जिरोसम्म लिएर उहाँले राख्नुभएको छ। र यसमा चाहिँ फेरि यो मात्र कुरा, यो मात्र सत्य होइन कि उहाँले एक्लैले गर्नुभएको चाहिँ होइन, उहाँ एउटा सिस्टमले गरेको हो र त्यसको उहाँले नेतृत्व मात्र लिनुभएको, त्यसलाई व्यवस्थापन गरिदिनु भएको, तर व्यवस्थापनमा चाहिँ प्रमुख भूमिका उहाँकै छ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण नेपालीहरूले चाहिँ कुलमान घिसिङज्यूलाई एउटा भगवान्को रूपमा हेर्दा पनि फरक पर्दैन जस्तो मलाई लाग्छ। तर जहाँसम्म रमेश खरेलज्यूले चाहिँ अख्तियारमा त्यो मुद्दा हाल्नु भनेको चाहिँ अत्यन्त नालायक काम गर्नुभएको छ। उहाँले जति आफ्नो बचेको इज्जतहरू जति थियो उहाँले त्यो आफै समाप्त पार्दै हुनुहुन्छ। उहाँको एउटा इन्टरभ्यू मैले हेरेको पनि थिएँ सर, त्यो के देखेँ भन्दाखेरि उहाँले चाहिँ आफ्नै बुढीलाई सुनाइको नाममा प्रयोग गरेर उहाँले 20 लाखसम्म कमिसनहरूको खाएको जस्तो कुराहरू मैले देखेको थिएँ। उहाँले आफैले कबुल गर्नुभएको थियो, त्यो अत्यन्त गलत हो। यदि उहाँले त्यो पैसा चाहिँ सरकारी कोषमै जम्मा गरिदिनु भएको थियो भने उहाँलाई म स्यालुट हान्थेँ, तर उहाँले त्यो पैसा आफ्नो बुढीको नाममा गरेर आफै झ्वाम पारेकोले गर्दा चाहिँ मलाई यो ठिक लागेको छैन र उहाँले यो धेरै गलत काम गर्नुभएको छ। भए बाँकी रहेको केही उहाँको प्रतिष्ठाहरू इज्जतहरू थियो त्यो पनि उहाँले चाहिँ जिरोमा लाँदै हुनुहुन्छ र यो धेरै गलत काम गर्नुभएको छ। किन भन्दाखेरि भ्रष्टाचारको लागि अख्तियारमा हाल्ने हो भने त नेपालमा यस्ता यस्ता काण्डहरू छन्, ती सबै काण्डहरू चाहिँ नहालेर जसले चाहिँ नेपालको लागि अरबौँ रुपियाँको घाटा थियो पहिले तपाईँको विद्युत प्राधिकरणमा, त्यसलाई जिरोमा लिएर पनि उल्टै अरबौँ नाफा गर्ने व्यक्तिलाई चाहिँ उहाँले मुद्दा हाल्नु भनेको त्यो सरासर उहाँले चाहिँ फटा काम गर्नुभएको छ। त्यसको चाहिँ म घोर विरोध गर्दछु र कुलमान घिसिङज्यूलाई सरकारले पनि राम्रोसँग काम गर्ने मौका दिनु पर्यो। त्यस्ता व्यक्तिहरूलाई उल्टै उहाँलाई प्रमोसन गर्नुपर्ने, हौसला दिनुपर्नेमा यसरी जालसाल गरेर उहाँलाई यी दुनियाँ दुःख दिनु चाहिँ सरकारको पनि राम्रो नियत देखिएन। र साथै यो पनि भन्नु चाहन्छु कि त यो रमेश खरेल भन्ने व्यक्ति अहिलेको समयमा चाहिँ पक्कै पनि कोहीबाट परिचालित छन्, त्यसैले गर्दाखेरि उहाँ परिचालन भइरहेको छ र रमेश खरेलज्यूले धेरै गलत काम गरिराख्नु भएको छ। यसले गर्दा चाहिँ उहाँलाई समस्त नेपालीहरूले घृणा गर्छ जस्तो मलाई लाग्छ सर।
हुन त अब हाम्रो डिआइजीको कुरा आइहाल्यो होइन सर।
हजुर सर,
त्यस्तै हाम्रो हर्क साम्पाङज्यूलाई पनि सञ्जिता धमलाको जुन काण्ड छ गइसक्यो, त्यो पनि यस विषयमा चाहिँ केही बोल्दिनँ। अब किन सामसुम भयो होला होइन, पहिला सही भए भए किन ऊहरू होला? तपाईँको विषयमा चाहिँ के छ सञ्जिताजीको बारेमा? सञ्जिताजीलाई केही भन्नुपर्ने केही छ भने यसो हाम्रो अनलाइन मार्फत।
यस विषयमा चाहिँ सर मैले के भन्नु चाहन्छु भन्दाखेरि सञ्जिता धमला बहिनीज्यूले जुन चाहिँ पहाडबाट झरेका धरानमा पढ्न आएका चेलीहरूलाई चाहिँ यौन धन्दा देह व्यापार गर्छ भनेर आरोप लाउनु भयो। त्यति मात्र नभएर उहाँले चाहिँ तीको प्रहरी प्रशासनले पनि तपाईँको लागु औषध ओसार पसार गर्छ भन्ने, त्यति मात्र नभएर अझै त्यहाँका जनप्रतिनिधिहरूले पनि तपाईँको नागरिकता बनाउँदा पैसा खान्छ भन्ने यी कुराहरू चाहिँ विशेष गरेर उहाँले त्यहाँको सार्वजनिक सुनवाईमा जहाँ चाहिँ तपाईँको हर्क साम्पाङ मेयर साहब हुनुहुन्थ्यो लगायत तपाईँको ती प्रहरी प्रशासकदेखि लिएर तीको सिडिओ साहब पनि ती हुन्थ्यो, ती गर्दाखेरि त्यो कुरालाई चाहिँ उहाँहरूले प्रहरी प्रशासनले त्यसलाई विचार गरेर त्यो कुराहरूलाई चाहिँ उहाँहरूले उहाँलाई बोलाएर सोधपुछ गरेर छानबिन गर्नुपर्ने थियो। त्यसलाई छानबिन नगरेको हुनाले चाहिँ अलिकति त्यहाँको जनताहरू उग्र भएकै हो, त्यो स्वाभाविक कुरो पनि हो। किन भन्दाखेरि त्यो समस्त धरानको रिपुटेसनको कुरा थियो, त्यो आएको हुनाले चाहिँ उहाँलाई त्यस सम्बन्धी चाहिँ प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरेर उहाँलाई जति गलत गरेको गलत प्रमाण छ भने ठिक छ, छैन भनेदेखि उहाँले आरोप लगाएको विषयमा चाहिँ उहाँलाई कस्टडीमा राखेर गर्नुपर्ने थियो, त उहाँलाई त्यो गर्नु भएन। उल्टै धराने जनताहरू जो जो छ उहाँहरूलाई चाहिँ उल्टै उहाँहरूले कस्टडीमा लिएर उहाँलाई दुःख दिनुभयो, त्यो चाहिँ एकदम गलत कुरो छ। जहाँसम्म सञ्जिता धमलाको कुरो छ, त्यो बहिनी चाहिँ नेपालकै तपाईँको गृहमन्त्रीहरूबाट परिचालित थिइन्। उसलाई चाहिँ वडा सरकार, स्थानीय सरकार, विभिन्न पार्टीहरूले संरक्षण गरेरै त्यो बहिनी त्यहाँसम्म त्यसरी बोलिरहेको हुन्। र अहिले पनि त्यो बहिनीले जति गलत गल्ती गरे पनि ऊ चाहिँ एकदम त्यसमा चाहिँ आफ्नो नस्वीकारेर ऊ चाहिँ घमण्डका साथ अगाडि बढेका छन्। अब तपाईँ हामी हेर्दैछौँ, सबैभन्दा ठुलो समय हुन्छ, समयले आफै कोल्टे फेर्छ। जहाँसम्म लाग्छ कुनै न कुनै बेला यस्तो दिन आउनेछ जुन दिन समिता धमलाले पनि आफैले आफैलाई सम्हाल्न सक्नुहुन्न जस्तो मलाई लाग्छ। र उहाँ आफैले आफ्नो गल्ती पछि त्यो गल्ती स्वीकार्ने ठाउँ पनि नपाएर उहाँ आफै के हुनुहुन्छ भन्ने कुरा त पछि सबै हामी हेर्दैछौँ होला। तर सरिता धमलाज्यूले जुन जुन कुराहरू गरिराख्नुपर्छ धरानको लागि त्यो चाहिँ धेरै नै गलत छ, त्यसको चाहिँ म घोर भर्त्सना पनि गर्दछु सर।
ओके, अन्तमा अहिले हाम्रो शनिबार छौँ आज, लगभग लगभग हाम्रो 2 बज्न लाग्यो।
हजुर,
अब हामी वृक्षारोपण कार्यक्रममा जान्छौँ र अरू दिन चाहिँ हामी साँझ 4 बजीदेखि 6 बजीसम्म बुढा श्रमदान गर्छौँ।
श्रमदान।
र अन्त्यमा श्रमदानको विषयमा केही भनिदिनुहुन्छ भने, यसो भनिदिनु केही छ भने
अन्तमा चाहिँ सर म यही भन्न चाहन्छु कि श्रमदान भनेको मनैदेखि गरिने दान हो। यसमा कुनै प्रकारको स्वार्थ पनि हुँदैन, यसमा कसैलाई बोलाएर पनि गरिने होइन। यो आफै बुझेर आफ्नै लागि भनेर सबैजना आएर हामीले काम गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामी चाहिँ विशेष गरेर 4 बजीदेखि 6 बजीसम्म चाहिँ हामीले दिनैपछि सायद त्यहाँ हामीले त्यो ठाउँहरू मिलाउने कामहरू गरिरहेका छौँ। अब यो कामहरू हामीले पैसा लाएर गर्ने भए हाम्रो लाखौँ खर्च हुन्थ्यो र सबै एकअर्कामा भेटघाट पनि हुँदैन थियो। र श्रमदानले चाहिँ के चाहिँ फाइदा गराउँदो रहेछ भन्दाखेरि काम गर्ने बानी पनि श्रमदानबाटै सिकिने र यसमा चाहिँ तपाईँ हाम्रो पनि सहकारी भएकोले एकअर्कामा पनि भेटघाट हुने, माया पनि बढ्ने र त्यो थानको त्यो क्षेत्रको पनि विकास हुने र त्यो क्षेत्रमा पनि हाम्रो चहलपहल बढी बढ्ने लगायत हामीले पैसामा पनि यसो सेभ हुने, यी कुराहरू चाहिँ मैले धेरै फाइदा देखेँ। त्यसले गर्दाखेरि श्रमदान भनेको अब त्यहाँ नभएर अरू त्यो त्यहाँ सिद्धिएपछि अरू ठाउँमा पनि हामी निरन्तर गरिराख्नेछौँ र श्रमदान चाहिँ गर्नै पर्छ, किनभने हाम्रो देश भनेको अरूको विदेशबाट ऋण लिएर चल्ने देश भएकोले गर्दाखेरि यो देशमा चाहिँ तपाईँको आर्थिक उन्नति गर्नु छ भने, क्रान्ति गर्नु छ भने प्रत्येक नागरिकहरूले, प्रत्येक नेपालीहरूले चाहिँ केही न प्रत्येक हप्तामा एक दिन भए पनि चाहिँ श्रमदान देशको लागि गर्नै पर्ने स्थिति नै छ। यति नगरी यो देश बन्छ जस्तो मलाई लाग्दैन। हस् त यति भन्दै म आफ्नो दुई चार शब्द चाहन्छु। साथ अन्तमा स्काई राईज्यूलाई धेरै धेरै धन्यवाद। उहाँको फिरन्ते अनलाइन मिडियामा मलाई दुई शब्द बोल्न दिनुभएकोमा उहाँलाई धेरै धन्यवाद। Thank you very much.